लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसस्तथाप स्पर्शे च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म त्रिविक्रम कोइराला। दर्शकवृन्द, ज्योतिष, अध्यात्म र ग्रहगोचरसँग सम्बन्धित कार्यक्रम रहेकाले हामी नितान्त ग्रह, ज्योतिष र अध्यात्ममा रहेर यहाँहरू समक्ष चर्चा गर्नेछौँ। र दर्शकवृन्द, आज सोमबारको दिन यहाँहरूको इमेल लिनेछु म र यहाँहरूले इमेल प्रेषित गर्नुभएको छ र इमेलमा धेरै जिज्ञासाहरू प्राप्त भएका छन्। तिनी जिज्ञासाहरूलाई समेट्दै ग्रहगोचरको बारेमा हामी चर्चा गर्नेछौँ। र अध्यात्मले केवल भूत, भविष्य र वर्तमान मात्रै भन्दैन दर्शकवृन्द, अध्यात्मले त के भन्छ भने परिवर्तनलाई आत्मसात गर, समयअनुसार परिवर्तन हुन सिक पनि भनेर सिकाउने पनि गर्छ। यसमा क्रान्ति पनि छ, विद्रोह पनि छ, हरेक विषयहरू समेटिएका छन् अध्यात्ममा। चाहे त्यो रामायण कालको परिवर्तन किन नहोस्, असत्यलाई र घमण्डलाई विजय गर्नका लागि मर्यादा पुरुषोत्तम श्री रामचन्द्रले गर्नुभएको योगदान होस्, प्रहलादले आफ्नो बाबा विरुद्ध, आफ्नो पिताश्री विरुद्धको विद्रोह होस्, या श्रीकृष्ण चन्द्रले अर्जुनको माध्यमबाट गर्नुभएको विद्रोह किन नहोस्, यी हामीले यी इतिहासहरू, यी पुराणका ग्रन्थहरू हेर्ने हो भने यसले क्रान्ति, समाज र मानव सभ्यतालाई समय अनुकूल बनाउँदै गएको पाउँछौँ। र यिनै ग्रन्थहरूको सार पनि के हो भनिन्छ भने जहाँ अध्यात्ममा लागेका व्यक्तिहरू यदि क्रान्तिमा होमिए भने परिवर्तन सम्भव गर्छन्, सम्भव हुन्छ। तर समय परिवर्तन हुँदै जाँदा कहाँ पुग्यो भने जब जब नदी पार गरेपछि डुङ्गा बिर्सिने बानी बढ्दै गयो। जसले परिवर्तन गराउनलाई प्रेरित गर्यो त्यही परिवर्तनलाई बिर्सिँदै गइयो, त्यही सभ्यता, त्यही संस्कार, संस्कृति र परम्परा बिर्सिँदै गइयो, लोप हुँदै गए, ती शिक्षाहरू हराउँदै गए, केही सीमित भएका छन् गुरुकुलमा गएर। तर गुरुकुलमा पनि यो शिक्षाले त्यति मूर्त रूप पाउन सकिरहेको छैन। गुरुकुलमा पनि अध्ययन त हुन्छ, अध्ययन नहुने होइन, अध्ययन हुन्छ, तर केवल जीवनयापनमा मात्र सीमित भइदियो यो शिक्षा। हाम्रो समाजले पनि के भन्यो, संस्कृत पढेको व्यक्ति हो, संस्कृत पढ्दैछु भनेर गएपछि समाजले के भन्यो, सर्वप्रथम संस्कृत पढ्न थालेको श्राद्ध गर्न त आउँछ भनेर प्रश्न गर्न थाल्यो। जब श्राद्ध गर्न प्रश्न गर्न थाल्यो, श्राद्ध गर्न जानेको छ छैन संस्कृत पढेर, रुद्राभिषेक गर्न जानेको छ कि छैन संस्कृत पढेर, के संस्कृत मात्रै यी कर्मकाण्डमा सीमित हुन् त? अवश्य होइनन्। संस्कृत यदि कर्मकाण्डमा मात्र सीमित हुने यदि हो भने यसको अर्थ सायद सीमित व्यक्तिमा मात्रै सीमित रहन्छ। तर यसले त के परिवर्तन गर्न सिकाउँछ, समय अनुसार चल्न सिकाउँछ, पञ्चतत्त्वबाट प्राप्त हुने ऊर्जालाई सक्रिय बनाउन सिकाउँछ, सौर विज्ञानका आधारमा, श्वास प्रश्वासको गतिका आधारमा ऊर्जाको ज्ञान हासिल गर्न सिकाउँछ, परोपकारको भावना जागृत गर्न सिकाउँछ, समाजको कल्याणको कार्य गर्न सिकाउँछ, ज्ञानलाई निशुल्क बनाउन सिकाउँछ, खर्च गर्नु पर्दैन ज्ञानलाई भन्ने सिकाउँछ अध्यात्मले। यति मात्र नभएर जहाँ शिक्षालाई या ज्ञानलाई खर्च गर्नुपर्छ, धनराशि खर्च गर्नुपर्छ, त्यो व्यापारमा जान्छ।
त्यही भएर अध्यात्मको महत्त्व धेरै छ, संस्कृतको महत्त्व धेरै छ। यदि अहिलेको समयसम्म यो संस्कृत शिक्षा रहन्थ्यो भने, नभएको पनि होइन, तर सीमित भयो, असीमित हुनुपर्छ यसको सीमा। यदि हुन्थ्यो भने सायद विकृति विसङ्गति कम हुन्थ्यो। र दर्शकवृन्द, ज्योतिषको एउटा यस्तो ग्रन्थ छ जुन ग्रन्थले स्वरको माध्यमबाट भन्छ तपाईभित्र यो ऊर्जा छ, व्यक्तिमा यो ऊर्जा छ, त्यो ऊर्जाको प्रयोग गर्नुहोस् र आफू सक्षम बन्नुहोस्, आध्यात्मिक सन्तुष्टि प्राप्त गर्नुहोस्, जो औषधीय गुणबाट प्राप्त नहुने सन्तुष्टि अध्यात्मले दिन्छ, मन्त्रले दिन्छ, ऊर्जाले दिन्छ। दर्शकवृन्द, प्रसङ्गलाई जोड्नेछु, कार्यक्रमको सुरुवात गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल आषाढ महिनाको 10 गते सोमबार परेको छ भने चन्द्रमाका आधारमा आषाढ कृष्ण पक्ष तृतीया तिथि रहेको छ। नक्षत्रमा उत्तराषाढा नक्षत्र रहेको छ भने योगमा ऐन्द्र योग परेको छ। करणमा वणिजकरण रहेको छ। दिवा 3:49:16 सम्म, तत्पश्चात भद्राकरण प्रारम्भ हुनेछ। त्यस्तै गरेर चन्द्रमा आजको दिन मकर राशिमा रहनेछन् भने सूर्योदय प्रात 5:51:05 भएको छ। त्यस्तै गरेर सूर्यास्त साँझ 7:01:13 हुनेछ भने 24 जुन 2024 रहेको छ आजको दिन। र पञ्चस्वरा भन्ने ग्रन्थ छ जसले के भन्छ भने जम्मा स्वरका 5 प्रकार छन्, 5वटा स्वरहरू छन् जसका आधारमा पञ्चतत्व पनि त्यसैभित्र छ। पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चतत्व पनि त्यसैभित्र छ। भूत, भविष्य, वर्तमान, शुभाशुभ आदि गरिएका समयहरू पनि त्यसभित्रै छ। स्वर जागृत गराउनु पर्यो, स्वर साधना गर्नु पर्यो। स्वर जागृत कसरी गराउने, स्वर साधना कसरी गर्ने, मन्त्रोच्चारण कसरी गर्ने, वैदिक मन्त्रहरू उच्चारण कसरी गर्ने, लौकिक मन्त्रहरूको उच्चारण कसरी गर्ने, जपको विधि कसरी गर्ने, स्वयं व्यक्तिको कल्याणका लागि गर्ने कर्महरू या मन्त्र जपहरू कसरी गर्ने, त्यसका विधिहरू के के छन्, सम्पूर्ण कुराहरू यसले समेटेको छ। र स्वरलाई पनि बालादि 5 अवस्थामा विभाजन गरेको छ यो शास्त्रले। बाल, कुमार, युवा, वृद्ध र मृत स्वरहरू हुन्छन् भनेर भनेको छ। जब मृत स्वरमा कुनै पनि कर्म फलित हुँदैनन्, ती कर्महरू त्यो समयमा, त्यो स्वर जागृत भएको समयमा, त्यो स्वर चलित भएको समयमा गरेका कर्महरू निष्फल हुन्छन्, कुनै पनि फलित हुँदैनन् त्यो समयमा गरेका कर्महरू भनेर भन्छ पञ्चस्वरा नामक ग्रन्थले। त्यस्तै गरेर कुमार स्वर चलित भएको अवस्थामा कस्ता कर्महरू गर्ने, साधना गर्ने, स्वास्थ्योपचार गर्ने, औषधिको सेवन गर्ने, साधना गर्ने भन्छ। कुमार अवस्थामा कुनै शुभ कर्महरू गर्नुहोस्, युवा अवस्थामा शुभ कर्महरू युवा स्वर जागृतमा अवस्था या जागृत ग्रहसँगको बाल, कुमार, युवा, वृद्ध र मृत अवस्थासँग जोडिएको छ यसलाई। त्यसै गरेर स्वर चलित भएको बेलामा मात्र शुभ कर्महरू शुभता दिने हुन्छन् शुभ कर्मले। त्यस्तै गरेर कुन कुन स्वरहरू छन् त यसमा, कुन कुन स्वरहरूलाई मानेको छ पञ्चस्वराले, यो पनि भूत भविष्य र वर्तमानसँग, ज्योतिष र समसामयिक विषयसँग, व्यवहारिक ज्योतिषसँग यसको सम्बन्ध रहेको छ। र यी स्वरहरूको प्रधानता अ, इ, उ, ए र ओ अक्षरसँग रहेको छ। यिनी अक्षरहरूलाई स्वर वर्ण पनि भनिएको छ भने स्वर यिनी आधारमा रहन्छन्। जन्म नाम प्रधान हुन्छ यसमा, त्यति मात्र नभएर प्रचलित नाम पनि प्रधान मानिन्छ। अ स्वरमा कुन कुन अक्षरहरू पर्छन् त, कुन कुन वर्णहरू पर्छन् भने क, छ, ङ, ध, भ र वकार पर्छ, यो वर्णहरू पर्छन् यो स्वरमा। त्यस्तै गरेर यी स्वरमा क्रमशः ख, छ, ढ, न, म र स, तालव्य स। स पनि तीन प्रकारका छन्, तीनटा स छन्। तालव्य जो स भनिन्छ, मूर्धन्य स भनिन्छ जो मूर्धाबाट स्थानबाट उच्चारण हुन्छ भने दन्त्य स दाँतको माध्यमबाट उच्चारण हुने दन्त्य स, जस अन्तर्गत मूर्धन्य स, तालव्य स, तालव्य स यसमा पर्यो। त्यस्तै गरेर उ स्वरमा ग झ त प य र स पर्यो, मूर्धन्य सकार पर्यो। त्यस्तै गरेर य स्वरमा घ ढ घ ट र थ फ र स दन्त्य सकार पर्छ भने ओ स्वरमा च ठ द व ब ल र ह अक्षर पर्छन्। अब यो अक्षरहरू पढ्दै गर्दा यिनै स्वरहरू जागृत हुन्छन्। यी स्वरको पनि बाल, कुमार, युवा, वृद्ध र मृत स्वरहरू यिनै अन्तर्गत पर्ने गर्छन्। जस अन्तर्गत प्रभादी षष्ठी संवत्सरहरू पनि छन्, तिथिहरू पनि पर्छन्, नक्षत्रहरू पर्छन्। यसकै आधारमा दशा गणना पनि हुन्छ स्वर विज्ञानमा, स्वर शास्त्रमा, स्वर ज्योतिषमा दशा निर्धारण हुन्छ। दशा पनि गणना गरेर स्थापित गरिन्छ, निकालिन्छ र स्वर कुन चलित छ त, कुन स्वर समय अनुसार चलित छ, जस्तो दैनिकी स्वरहरू पनि चलित हुन्छन्। तिथिका आधारमा यहाँहरूसम्म हामीले विगतका कार्यक्रममा भनेका छौँ कुन कुन तिथिमा सूर्योदयको समयमा कुन कुन स्वर चलित हुन्छ, अयनका आधारमा कुन कुन स्वर जागृत हुन्छ, जागृत हुनुपर्छ। स्वस्थ व्यक्तिले 60 घडीमा एक अहोरात्रमा फेर्ने श्वासको गति कति हुनुपर्छ र पञ्चतत्त्वको जागृत कति, श्वासको गति कतिसम्म टाढा जाँदाखेरि कुन तत्त्व जागृत हुन्छ भन्ने पनि हामीले राखेका छौँ। जस्तो हाम्रो नासिकाको प्वालबाट 12 अङ्गुलसम्म तल यदि सासको गति गएको छ भने त्यो समयमा ऊर्जा तत्त्व या पृथ्वी तत्त्व यसको गति पनि, श्वासको गति कति फरक छ, कति तल माथि भइरहेको छ, त्यो अन्तर्गत त्यो अनुसार तत्त्व जागृत हुन्छ। र केही समय छ सर्वाधिक जागृत हुने 16 र 20 र 16 मिनट छ जागृत हुने तत्त्वहरू, अन्य तत्त्व 4 मिनट लगायतको समयहरू निर्धारित छ। ती समयहरूमा ती तत्त्वहरू, आकाश तत्त्वहरू या पृथ्वी तत्त्व या जल तत्त्व या तेज तत्त्वहरू जागृत भइरहेका हुन्छन्। प्राणवायुलाई शुद्धिकरण गर्नका लागि पनि यी तत्त्वहरू जागृत भइरहेका हुन्छन्। प्राकृतिक रूपमा प्राप्त भएका यी तत्त्वहरू जागृत भएको अवस्थामा चेतनामा पनि केही परिवर्तन हुने गर्छ, ऊर्जामा पनि परिवर्तन हुने गर्छ यी तत्त्वहरू जागृत भएको अवस्थामा। दर्शकवृन्द, यहाँहरूलाई यिनी प्रसङ्गहरू जोड्नेछु र आजको हाम्रो बसाइमा यहाँहरूले नै पठाउनु भएका आफ्ना प्रश्न जिज्ञासाहरूलाई हामीले समेट्ने प्रयास गरेका छौँ र यहाँहरूले हामीलाई कार्यक्रम अवधिभर कार्यक्रम हेरी कार्यक्रममा सहभागिता जनाई साथ दिनुहुने छ भन्ने विश्वासका साथ यहाँहरूको सर्वप्रथम प्राप्त भएको मलाई इमेलमा जान चाहन्छु र मलाई पाँच थरबाट एउटा इमेल प्राप्त भएको छ, सुषमा घिम्रेजीले पठाउनु भएको छ र उहाँले भन्नुभएको छ आफ्नो जन्ममिति 2057 साल मङ्सिर महिनाको 18 गते दिवा 4 बजेर 45 मिनट पाँच थर भन्नुभएको छ। नेपालको पाँच थर र ताप्लेजुङमा समयको गति अलि फरक छ, तसर्थ यहाँले पठाउनु भए अनुसार म पाँच थरको अक्षांश या देशान्तरलाई लिँदैछु। पाँच थर भन्नुभएको छ 2057 साल मङ्सिर महिनाको 18 गते दिवा 4 बजेर 45 मिनट भन्नुभएको छ पाँच थरमा। र सुषमाजी, यहाँले दिनुभएको जन्ममितिका आधारमा यहाँको राशि आउँछ कुम्भ राशि, नक्षत्रमा शतभिषा नक्षत्र परेको छ भने चरणमा द्वितीय चरण सा अक्षरबाट जन्मनाम बन्ने गर्छ। त्यस्तै गरेर लग्न वृष, लग्नमा रहेको छ बृहस्पति ग्रह शनिको साथमा। त्यस्तै गरेर दशम भावमा पिताको स्थानमा चन्द्रमा परेको छ भने, चन्द्रमाको अवस्था रहेको छ भने भाग्यस्थानमा शुक्र, पञ्चम भाव विद्याको भावमा मङ्गल ग्रह भने सप्तम भावमा बुधादित्य नामक राजयोग परेको छ। कुण्डली उत्तम मानिन्छ यो अवस्थामा। ऊर्जाको गति तपाईको शरीरमा पनि तीव्रताका साथ सञ्चार भइरहेको अवस्था देखाउँछ सौर विज्ञानको आधारमा हामीले हेर्ने हो भने। त्यस्तै गरेर केही कुराहरू अलिकति विलम्ब पनि गराउँछ शनि ग्रहले, त्यसका साथै दुविधा पनि बढाउँछ यो ग्रहले। कार्य ढिला हुने, ढिला सुस्ती गराउँछ र स्वास्थ्यमा पनि केही पित्त प्रकृतिका चिसोको समस्याहरू बनाउँछ यो ग्रहले। अब दशामा जाउँ। दशा पश्चात तपाईँले पठाउनु भएको जन्ममितिको आधारमा भावगत रूपमा चर्चा गर्नेछु। तपाईलाई चलिरहेको तपाईको दशा या जन्ममितिको आधारमा चलिरहेको दशा मूल दशा बृहस्पतिको छ भने त्यसको अन्तरमा चन्द्रमाको दशा चलिरहेको छ 2081 सालको फागुन महिनाको 3 गतेसम्म। अध्ययनका लागि यो समय एकदमै उत्तम समय रहेको छ र केही कुराहरू प्राप्तिमा यहाँले अलिकति त्यागको समय देखिएको छ र श्रावणको 12 गते पछाडि यहाँले चाल्नुभएका या प्रयास गर्नुभएका कुनै कार्यहरू सफल बन्ने अवस्था छ। अहिलेलाई स्वास्थ्यमा अलिकति सावधान रहनुपर्ने हुन्छ। यात्रा गर्दा सवारी साधनको प्रयोगमा पनि केही सावधान रहनुपर्ने देखिन्छ। तर श्रावण पछाडिको समय वैदेशिक यात्रा होस्, रोजगारको लागि होस्, यहाँका जति प्रयासहरू छन् ती सफल भएर जान्छन्। आर्थिक उन्नतिको अवस्था पनि बनाएको छ यो ग्रहले। त्यस्तै गरेर एकपल्टको प्रयास वैदेशिक यात्राका लागि अहिलेको समय, अहिलेको प्रश्न सम्पूर्ण युवाहरूको एउटै रहने गर्दछ, विदेश यात्रा हुन्छ कि हुँदैन, जीवनमा आर्थिक अवस्था के रहन्छ, यही प्रश्न रहने गरेको छ। किनकि आर्थिक अवस्था सुधार्नका लागि पनि देश छोड्नुपर्ने अवस्था बनेको छ। तसर्थ वैदेशिक यात्रा हुन्छ कि हुँदैन भन्ने यहाँको प्रश्न रहन सक्छ, किनकि समग्र युवाहरूको प्रश्न यही रहेकाले यो प्रश्न यहाँको लिएँ मैले। र एकपल्टको प्रयास विफल हुने सम्भावना धेरै देखिएको छ। यहाँको कागजी, जुन कागजी प्रयासहरू या डकुमेन्ट नपुगेर होस् या कानुनी समस्याहरूले एकपल्टको प्रयास, वैदेशिक यात्राको प्रयास असफल बन्ने सम्भावना देखिन्छ। अनावश्यक धनराशि खर्च हुन्छ पहिलो प्रयासमा। तर दोस्रो प्रयास श्रावण महिना पछाडिको प्रयास यहाँको सफल हुनेछ। वैदेशिक यात्राका लागि पश्चिम देश शुभ रहनेछ। वैदेशिक यात्राका लागि अध्ययन अत्यन्त उत्तम रहन्छ भने व्यापार व्यवसायको क्षेत्र पनि यहाँका लागि शुभ रहनेछ। र त्यसका साथै स्वास्थ्य क्षेत्रमा स्टोनको सम्भावना देखिएको छ। तसर्थ केही खानपानमा सावधान अपनाउनुहोला। र दर्शकबिन कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँसँगको कुराकानी पश्चात सुषमाजी यहाँको अन्य ग्रहको अवस्थाका बारेमा चर्चा गर्नेछु। प्रत्यक्ष रूपमा जोडिनु भएको दर्शकसँगको कुराकानी पश्चात। हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा।
हजुर नमस्कार गुरु,
नमस्कार, स्वागत गर्न चाहे। कहाँबाट हुनुहुन्छ?
म बनेपाबाट।
यहाँको शुभ नाम
मेरो नाम नागरिकतामा मानराज रेग्मी।
के रेग्मी भन्नुभयो?
मानराज रेग्मी नागरिकतामा।
हजुर, मानराज रेग्मी सर। हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
आफ्नै लागि हो गुरु।
हजुर, जन्ममिति कति हो?
2018 साल
हजुर, 2018 साल
जेठ 8 गते,
8 गते जेठ महिना 2018 साल। समय कति हो
समय 12 बजे पछाडि भनेको छ गुरु।
सर? एकपल्ट फेरि मलाई जन्ममिति भनिदिनुहोस् त। जेठ 8 गते
2018 साल जेठ 8 गते राति 12 बजे पछाडि,
12 बजे पछाडि कति समय? 12 बजेर कति मिनट हो?
त्यही 12 बजे पछाडि त्यही 12:30तिर भनेको छ सर।
8 गते राति होइन त?
हजुर
8 गते राति होइन त?
हजुर हजुर, 8 गतेको राति
जन्मस्थान कहाँ हो?
काभ्रे नै हो।
काभ्रे पलाञ्चोक। 2018 साल जेठ महिनाको 8 गते राति
हजुर हजुर, 18 साल जेठ 8 गते।
12:30मा। राशि के हेर्ने गर्नुभएको छ यहाँले?
कर्कट हेरेछ सर। अब साह्रै धेरै उतार चढाव भयो, कहिले पनि सफल हुँदैन, बहुत गाह्रो भइरहेछ। अहिले स्वास्थ्य पनि ठिक छैन, सबैतिर स्थिति राम्रो छैन। अब मेरो चाहिँ नि दशा कहिले सिद्धिने हो, मलाई अहिले नराम्रो दशा चलिरहेछ भन्ने कुरोहरू त्यो पात्रो हेर्दाखेरि भन्छन्। मेरो दशा कहिले सिद्धिन्छ गुरु?
समग्रमा भनिदिनु न, बहुत गाह्रो भइरहेछ।
हस्, धन्यवाद यहाँको प्रश्नका लागि। र यहाँको राशि कर्कट, नक्षत्र अश्लेषा नक्षत्र चतुर्थ चरण डो अक्षर।
मैले यो मोबाइल बन्द गर्दा हुन्छ?
हजुर, मोबाइल बन्द गर्नुहोस्, टेलिभिजनमा जानुहोला, टेलिभिजन हेरेर यहाँले आफ्नो प्रश्नको जवाफ प्राप्त गर्न सक्नुहुनेछ।
हस् हस्, धन्यवाद। हस्।
यहाँले दिनुभएको जन्ममिति 2018 साल जेठ महिनाको 8 गते राति 12:30 भन्नुभयो, काभ्रे प्लाञ्चोक। यहाँको राशि, यहाँले जुन जन्ममिति दिनुभएको छ सो जन्ममिति अनुसार यहाँको राशि आउँछ कर्कट राशि, अश्लेषा नक्षत्रको चतुर्थ चरण डो अक्षरबाट नाम, लग्न कुम्भ, लग्ने शनि, शनि गएर द्वादश भावमा बसेको छ। सुग्री भएर बसेको भए तापनि लग्नेश यदि द्वादश भाव या त्रिक स्थानमा गएर बस्यो भने अवश्य यसले स्वास्थ्यमा असर पार्छ। स्वास्थ्यमा केही आंशिक उत्तर चढावहरू देखा पर्छ। नसा, नाडी र जोइनसँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू यसले दिलाउँछ। र अहिलेको दशामा जाउँ तर यहाँको शत्रुभावमा महालक्ष्मी योग पनि परेको छ, अत्यन्त शुभकारक योग छ। शत्रु वृद्धि भए पश्चात यहाँको उन्नति पनि हुन्छ भन्छ ग्रह गोचरले। यस्तो अवस्था पनि देखिएको छ। महालक्ष्मी योग छ भने सुखस्थानमा बुधादित्य राजयोग परेको छ भने उच्चको शुक्र ग्रह धनभावमा छ। र अहिलेको दशा हेरौँ, दशा पश्चात यहाँको तत्कालको समय के कस्तो छ त भन्ने बारेमा थाहा पाउन सकिन्छ। र यहाँको जन्मितिको आधारमा यहाँलाई हाल चलिरहेको दशा राहुको छ, जसले गर्दा जसभन्दा अब जसको भागीदारी बनायो स्वास्थ्यमा पनि धेरै आंशिक समस्याहरू या स्वास्थ्यगत उत्तर चढावहरू बढ्दै गयो। परिवारमा सैद्धान्तिक मतभिन्नताको अवस्था देखा पर्न थाल्यो। राहु ग्रहले जब दिन्छ तब एउटा उचाइमा पुर्याइदिन्छ र जब साथ छोड्छ पहिले जहाँबाट उठाएको छ त्योभन्दा तल पुर्याइदिन्छ। राहु ग्रह भनेको त्यस्तो हो। यसले सकारात्मक भन्दा पनि नकारात्मक फल बढी दिने गर्छ, नकारात्मक ऊर्जालाई वृद्धि गराइदिन्छ। तसर्थ राहुको स्वस्ति शान्ति गर्नुपर्ने हुन्छ या ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्रको जप गर्ने यहाँले, या रत्न धारणको विधिबाट पनि राहु जनित अशुभ दोष निवारण गर्न सकिन्छ गोमेद धारण गरेर। राहुको दशा चलिरहेको छ, जस अन्तर्गत यहाँलाई चलेको दशा राहुको अन्तरमा केतु दशा चलेको छ र यो कहिले दशा क्रमिक रूपमा मेरो समाप्त भएर जान्छ भन्ने यहाँको प्रश्नमा 2081 सालको माघ फागुन महिनाको 2081 सालको फागुन महिनाको 7 गतेसम्म अन्तरमा केतुको दशा रहेको छ। तसर्थ यो समयमा यहाँले राहु र केतुको स्वस्ति शान्ति गर्ने, भैरवको आराधना गर्ने, उपासना गर्नाले पनि यो राहु र केतुबाट प्राप्त हुने जो नकारात्मक प्रभावहरू छ, असरहरू छ, त्यो असर कम भएर जान्छ। र योगिनी अन्तर्गत सङ्कटाको दशा छ, यात्रा गर्दा सावधान रहनुहोला। सवारी साधनको यहाँले प्रयोग गर्नुभएको छ भने पनि केही सचेत रहनुपर्ने अवस्था बनाउँछ। त्यस्तै गरेर उल्काको दशा 17 गते पछाडिको समय प्रारम्भ हुनेछ। तसर्थ महामृत्युञ्जय पनि गराइदिनु होला। यहाँलाई पुनः भन्न चाहे, ऊर्जाको माध्यमबाट ग्रहबाट प्राप्त हुने नकारात्मक ऊर्जाहरूलाई कम गर्नका लागि, रोक्नका लागि पनि यो आवश्यक पर्छ। स्वर विज्ञानको आधारमा, मन्त्रोच्चारणका आधारमा के के गर्न पर्यो यहाँले भने उल्काको जप या शान्ति गराइदिने, त्यसको साथै राहुको शान्ति गराइदिने र केतुको शान्ति पनि गराइदिनु होला। र अर्को कुरा के रह्यो भने आठमुखे रुद्राक्षको साथमा गोमेद लगाउनुस्, सोमबार या शनिबार यो प्राण प्रतिष्ठा गरेर लगाउनुहोला। शिवजीको दर्शन गर्ने, भैरवको दर्शन गर्ने, आउने फागुन महिना पश्चातको समय ग्रह दशाबाट प्राप्त भएका यी नकारात्मक जति असरहरू छन्, स्वास्थ्यगत, आर्थिक, पारिवारिक, सामाजिक रूपमा र वैचारिक रूपमा भएका जुन समस्याहरू छन्, क्रमिक कम भएर जान्छन्। त्योभन्दा अगाडिको समयमा केही रोकथामका लागि पनि ती प्रभावहरू कम गर्नका लागि यहाँले ग्रह शान्ति गर्नुपर्ने हुन्छ। यति गरिदिनुहोला र स्वास्थ्यमा पनि क्रमिक सुधार हुँदै जान्छ। महामृत्युञ्जयका साथमा राहु, केतु र उल्काको शान्ति गरिदिनुहोस्। यहाँलाई धन्यवाद दिन चाहे कार्यक्रममा सहभागिता जनाएर आफ्नो प्रश्न राख्नुभयो। र दर्शकबिन पुनः जोड्न चाहन्छु सुषमा घिमिरेजीको कुण्डलीलाई। उहाँको कुण्डलीको आधारमा ग्रहले के कस्तो फल दिइरहेको छ त भन्ने बारेमा र यहाँको जुन दशा श्रावण महिना पछाडि अझ शुभकारक दशा प्रारम्भ हुँदैछ यात्राका लागि, आर्थिक क्षेत्रका लागि। र यहाँले अन्य प्रश्नहरू त राख्नु भएको छैन, तसर्थ ती प्रश्नहरू सायद यहाँले राख्न छुट्यो या प्रश्नहरू पनि राखिदिनु भए प्रश्नको सटिक जवाफ दिन सहज बन्छ। र अध्ययनको क्षेत्र शुभ रहनेछ। भौतिक सुख सुविधाहरू प्राप्तका लागि पनि यहाँले सामान्य प्रयासबाट पनि त्यो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सेयर बजार, ब्याङ्किङ कारोबार यहाँका लागि शुभ रहन्छ, अर्थोपार्जनका लागि लाभदायक छ। त्यस्तै गरेर स्वास्थ्यगत क्षेत्रमा भने पित्त प्रकृतिका समस्याहरू हुन सक्छन्, स्टोनको सम्भावना बढ्न सक्छ। पित्त प्रकृतिका समस्याका साथसाथै त्यो पनि केही खानपानमा सावधान रहनुहोला। व्यापार व्यवसायको क्षेत्रहरू भए कलाकारिताको क्षेत्रहरू पनि यहाँको लागि शुभ रहनेछ। अहिलेको समय मध्यम रहेको भए तापनि श्रावण पश्चातको समय, श्रावणको पनि यहाँलाई श्रावणको कति गते भन्नुहोला भने श्रावण महिनाको 12 गते, श्रावण महिनाको 12 गते पछाडिको समय यहाँको केही रोजगार, अध्ययन या आर्थिक अवस्थामा परिवर्तनको सम्भावना देखिएको छ। त्यस्तै गरेर बुधादित्य राजयोग परेको छ सप्तम भावमा, विवाह पश्चात भाग्योदयको युग पनि बनेको छ। विवाह पश्चात उन्नति र प्रगति, आर्थिक अवस्थामा परिवर्तन हुने पनि देखिन्छ। त्यस्तै गरेर चन्द्रमा दशम भावमा रहेको छ, पितृको कृपा या आशीर्वाद सदैव प्राप्त हुन्छ चन्द्रमाको अवस्था। त्यस्तै गरेर पितृ सुख प्राप्त हुन्छ भन्छ ग्रहले। शनिबार यात्रा आदि गर्दाखेरि, आर्थिक कारोबार गर्दाखेरि केही सचेत रहनुपर्ने हुन्छ। शनिबार कुनै पनि अन्य कर्महरू नगर्नुहोस्। राशिका आधारमा फेरि कालो रङ शुभ हुन्छ भन्ने पनि सुन्नुभयो होला, तर राशिका आधारमा कुनै अङ्क र कुनै रङ शुभ मान्न सकिँदैन, किनकि त्रिक स्थानमा परेको हुन्छ। यसले निर्णायक क्षमतामा पनि केही प्रभाव पार्ने हुन्छ र कुनै कर्महरू बिना परामर्श सुरुवात गर्नुभयो भने यहाँ ती कर्ममा अनावश्यक आर्थिक क्षति हुने अवस्था देखिएको छ। तसर्थ केही सावधान रहनुहोला र आफ्नो चाँडो कुनै पनि कुराहरूमा अलिक चाँडो र मैले भनेका कुराहरू सत्य हुन्, ठिक हुन् भन्ने कुराहरूमा पुनर्विचार गर्नुपर्ने हुन्छ। यो बनाउँछ यो अवस्था। ज्ञानको क्षेत्रमा, अध्यात्मको क्षेत्रमा केही असहज परिस्थिति भएको देखिने भए तापनि जुन कर्महरू गर्दा या निर्णय लिँदा ती निर्णयहरू गलत हुन सक्छन्। तसर्थ सम्बन्धित विषयसँग या व्यापार गर्दै हुनुहुन्छ भने व्यापारको विषयमा के को व्यापार गर्दै हुनुहुन्छ त्यो व्यापारको बारेमा ज्ञान आर्जन गरेर मात्र त्यो क्षेत्रमा लाग्नुहोस्। र कुनै पनि विषयमा यहाँले प्रयास गर्दै हुनुहुन्छ भने त्यो प्रयास गर्नु पूर्व त्यसको बारेमा सूक्ष्माति सूक्ष्म अध्ययन गरेर आर्थिक लगानीहरू गर्नुभयो भने यहाँ सफल बन्नुहुनेछ। र राजयोग छ, नेतृत्वको योग पनि छ, सामाजिक योगहरू पनि छ र आर्थिक रूपमा स्वास्थ्य क्षेत्रमा चाहिँ स्वास्थ्यको अवस्थामा आर्थिक क्षति हुने अवस्था बनेको छ। तसर्थ केही सावधान रहनुपर्ने भए तापनि श्रावणको 12 गते पछाडि यात्राका लागि, रोजगारको लागि यहाँले प्रयास गर्नुहोस्। ब्याङ्किङ क्षेत्रमा रोजगारको सम्भावना देखिन्छ। त्यस्तै गरेर वैदेशिक यात्राका लागि पूर्व दिशा या पश्चिम दिशा शुभ रहन्छ भने शुभ रङमा यहाँको लागि सेतो, पहेँलो र खैरो रङ शुभ रहन्छ। शुभ बारमा यहाँको लागि आइतबार र बिहिबार शुभबार रहेको छ। र प्रश्नका लागि यहाँलाई धन्यवाद दिन चाहे। र दर्शकवृन्द, यहाँहरूले पनि यदि हामीलाई इमेल पठाउन चाहनुहुन्छ भने हाम्रो इमेल आइडी नोट गर्न सक्नुहुन्छ। र इमेल पठाउँदाखेरि यहाँहरूले के कुरा ध्यान दिनुपर्ने हुन्छ भने जन्ममिति, जन्म समय, जन्म स्थान पनि हामीलाई प्रेषित गरिदिनु होला। र जान्न चाहनु भएको कुराहरू के के छन् त, जस्तो आर्थिक अवस्था, वैदेशिक यात्रा, रोजगारको अवस्था, पदोन्नतिको अवस्था, प्रेम सम्बन्धहरूका बारेमा जान्न चाहनुहुन्छ भने छोटो प्रश्न पनि राखिदिनु भए त्यो प्रश्नको जवाफ दिन सहज बन्नेछ। हुन त हामीले भावगत रूपमा केही चर्चा त अवश्य गर्नेछौँ, तर पनि त्यो प्रश्न भइदियो भने यहाँको त्यो प्रश्नमा बढी केन्द्रित रहन सहज बन्नेछ भन्दै हाम्रो इमेल आइडी यहाँहरूले नोट गर्न सक्नुहुन्छ, bhavishya.darpan@kmg.com.np, bhavishya.darpan@kmg.com.np हाम्रो इमेल आइडी रहेको छ। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात मलाई विनोदजीको इमेल प्राप्त भएको छ, गोविन्दजीको इमेल प्राप्त भएको छ, विशाखाजीको इमेल प्राप्त भएको छ, आर्यनजीको इमेल प्राप्त भएको छ। क्रमिक रूपमा यहाँहरूका प्रश्न, यहाँहरूका इमेललाई म लिँदै जानेछु। हाललाई कार्यक्रम भविष्य दर्पणमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। लक्ष्मीस्ते पङ्कजाक्षे निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्ग सकलरूपगणा यान्तु पातालमूले देशे देशे च कृति प्रसरतु भवतां कुन्द पुष्पेन्दु शुभ्रा जीवतं पौत्र पौत्रे सकल सुखवृते रहाय नानान् सतञ्च। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। र दर्शकबिन, एउटा कुरा हामीले यो यज्ञ यज्ञादि गर्दाखेरि सङ्कल्प उच्चारण गरिन्छ, त्यो समयमा पनि भारतखण्डे भारतवर्षे भन्ने गरिन्छ, तर त्यो नभएर भरतखण्डे भरतवर्षे अन्तर्गत नेपाल देशे भनेर उच्चारण गरिन्छ। किनकि कुनै समयमा मर्यादा पुरुषोत्तम श्री रामका अनुज भरतले राज्य गर्दाखेरि उहाँको प्रताप या उहाँको समयमा भएका विविध उपलब्धिहरू या आध्यात्मिक प्रयोगहरू या पूर्वीय सभ्यताको विकासहरू र समाजको विकास पनि भएको हुनाले उहाँको स्मरणमा पनि भरत वर्षे भनिएको हो। र यसलाई कसरी फेरि बुझिदिनुहुन्छ हाम्रा अन्य व्यक्तिहरूले भने भारत अन्तर्गतको नेपाल हो र भन्ने खालको यो समाजतिर, यो धरातलतिर लगेर, यो राजनीतिकतिर लगेर जोड दिनुहुन्छ। तर त्यस्तो नभएर यसमा सामान्यतया केही फरक छैन, तर जुन विन्ध्याचलबाट पूर्व, पश्चिम, उत्तर, दक्षिण चार दिशाको समय पनि परिवर्तन भएको छ भनेर मानिन्छ। तसर्थ विन्ध्याचल दिग्भागे भनेर पनि यसमा उच्चारण गर्ने गरिन्छ। र यसमा खासै ठुलो केही विवाद हुने कुरै छैन, यसमा मत मतान्तर हुने कुरै छैन, तर यसलाई विषय बनाइन्छ चर्चाको। र दर्शकबिन, म अर्को इमेल लिन चाहन्छु। हाम्रो दर्शक हुनुहुन्छ, नियमित दर्शक हुनुहुन्छ, विनोद भनेर पठाउनु भएको छ। जन्ममिति 2076 साल मङ्सिर महिनाको 2 गते 6:01 प्रातः काठमाडौँ भनेर पठाउनु भएको छ जन्मस्थान। र यहाँले दिनुभएको जन्ममिति अनुसार, यहाँले पठाउनु भएको जन्ममिति अनुसार राशि आउँछ कर्कट राशि, तिष्य नक्षत्र, द्वितीय चरण, हे बड नाम, लग्न तुला, लग्नेश शुक्र धनभावमा, त्यसको साथै स्वगृही चन्द्रमा दशम भावमा, पिताको भावमा, धनभावमा सूर्य शुक्रको अवस्था रहेको छ भने गुरुचाण्डाल योग परेको छ तृतीय भावमा। र गुरुचाण्डाल योगबाट प्राप्त हुने नकारात्मक प्रभाव कम गर्नका लागि पनि कर्णवेध गर्नुपर्ने हुन्छ, कान छेड्नुपर्ने हुन्छ भन्छ शास्त्रले पनि। र त्यो अवस्था देखाएको छ भने दशामा जाउँ। दशा अहिले चलिरहेको छ, मूल दशा शनिको अन्तरमा चलिरहेको दशा आगामी मङ्सिर महिनाको 11 गतेसम्म रहनेछ सूर्यको दशा। त्यस्तै गरेर प्रत्यन्तरमा देखिएको छ शनिको दशा, केही चिसोको समस्याहरू, चिसोको एलर्जी देखा पर्न सक्छ यो समयमा भने स्वास्थ्य समस्या पनि हुन सक्छ, जसले गर्दा शनिको आराधना उपासना गर्नुपर्ने हो। यो समय रहनेछ श्रावण 6 गतेसम्म। यो समयमा स्वास्थ्यको समस्या हुन सक्ने भएकाले पनि बढी चिसो पनि हुनु भएन, बढी तातोको अवस्था पनि बन्नु भएन, यो अवस्था देखा पर्छ स्वास्थ्यमा। ऊर्जामा पनि तलमाथि हुन्छ, केही आलस्यता वृद्धि हुन्छ, भनेको नमान्ने जस्ता अटेरपन जस्तो अवस्था बनाउँछ यो समयमा। र मनोरञ्जनको क्षेत्रहरूमा मात्र ध्यान जान्छ, खेलकुदमा ध्यान जान्छ या बालापनको विशेषता नि यतिखेर देखा पर्ने हुन्छ। तसर्थ केही सकारात्मक ऊर्जाहरू दिनका लागि पनि यहाँले आफ्नो बच्चालाई या शिशुलाई पोजिटिभ एनर्जीका लागि, पोजिटिभ एनर्जी दिनका लागि पनि सकारात्मक ऊर्जा या सकारात्मक मोटिभेसन गराउन सक्नुहुन्छ। र योगिनीमा जाँदा के छ चलेको भने योगिनी अन्तर्गत यहाँको बाबुलाई या नानीलाई, शिशुलाई चलेको दशा उल्काको छ, अनावश्यक चोटपटकको सम्भावना बन्ने भएकाले केही सावधान रहनुपर्ने हुन्छ। तसर्थ उल्का र शनिको स्वस्ति शान्ति गराइदिनु होला र अन्य विषयमा त्यति खासै चिन्ता लिनुपर्ने अवस्था त छैन। र जहाँसम्म अध्ययनको क्षेत्र का बारेमा या लग्नमा रहेको मङ्गलले माङ्गलिक योग त बनाइरहेको छ, पञ्चम दृष्टि अध्ययनको क्षेत्रमा पनि दिन्छ र ज्ञानको क्षेत्रमा, निर्णयको क्षेत्रमा अत्यन्त तीक्ष्ण अवस्था बनाउँछ। एकदम तिखो दिमाग छ, एकपल्ट गरेका, एकपल्ट अध्ययन गरेका विषयहरू पनि विस्मृति हुँदैनन् भन्छ बुध ग्रहले। त्यस्तै गरेर अलिक चाँडो रिसाउने आक्रामक स्वभाव छ, कुनै कुराहरूमा पनि चाँडो प्रतिक्रिया दिने स्वभाव छ भने अन्य अवस्थामा धनभावको अवस्था एकदमै शुभ देखिएको छ, यात्राहरू हुन्छ, धनभाव, धन व्यापार व्यवसायको क्षेत्रबाट या पैतृक सम्पत्ति प्राप्तको अवस्था पनि देखिएको छ भने गुरुचाण्डाल योग छ तृतीय भावमा। सहोदर दिदी भाइसँगको सम्बन्ध या दाजु बहिनीको सम्बन्ध यति उत्तम रहँदैन, विवाद हुन्छ, सैद्धान्तिक मत भिन्नता हुने भएकाले पनि कर्णवेध गरिदिनु होला। त्यसका साथै बृहस्पति स्वगृही छ, केही शुभता वृद्धि गराउँछ यसले। ज्ञानको क्षेत्रमा केही शुभता प्राप्त भए तापनि केतुले ग्रहण लागिरहेको छ, त्यो निर्णय लिए तापनि तुरुन्तै त्यो निर्णयबाट पछि हट्ने बानी बनाइदिन्छ। दिदीभाइको सम्झौता, दिदीभाइ बहिनीको सम्झौताहरूमा पनि त्यो निर्णयबाट तुरुन्त पछि हट्ने अवस्था बनाइदिन्छ। तसर्थ गुरुचाण्डाल योग छ र यो दशामा यहाँले स्वस्ति शान्ति गरिदिनु होला। माताको स्वास्थ्यमा पनि केही आंशिक समस्याहरू हुन सक्छ, तसर्थ स्वास्थ्यमा सचेत रहनुहोस्। पञ्चम भाव भनेको अध्ययनको क्षेत्र, पछि गएर इन्जिनियरिङ क्षेत्र अध्ययन गराउन सक्नुहुन्छ। त्यसको साथसाथै औषधिसँग सम्बन्धित विषय अध्ययन गराउनु भयो भने यहाँको सन्तानको लागि शुभ रहन्छ। त्यस्तै गरेर शत्रुमाथि सदैव विजय प्राप्त हुने अवस्था बनाएको छ। राजनीतिक योग, सामाजिक योग पनि बनिरहेको छ, जसले गर्दा मङ्गल ग्रह सप्तमेश गएर लग्नमा बसेको छ। यसले कस्तो अवस्था बनाइदिन्छ भने यो ग्रहले निर्णय लिने तर परोपकारको भावनाहरू, नेतृत्व क्षमताहरू वृद्धि गराउँछ। कुनै पनि कुरामा पछि हट्ने र कुनै पनि विषयमा सम्झौता गर्न नपर्ने अवस्थाको विचार उत्पन्न गराउँछ। सम्झौता गर्न नचाहने, आफूले भनेका कुराहरू मात्र सत्य हुन्, लागू हुनुपर्छ ती विषयहरू। र रोजगारको क्षेत्रमा जाने भने यस्ता व्यक्तिहरूलाई प्रशासनिक क्षेत्र, सुरक्षा क्षेत्रहरूमा रोजगारका लागि या कर्म क्षेत्र, त्यो क्षेत्रलाई बनाउँदा पनि अझ राम्रो देखिएको छ भने भाग्यस्थानमा रहेको ग्रहले राजयोग पनि दिन्छ। राहु ग्रह अशुभ ग्रह मात्र नभएर यसले राजयोग पनि दिइरहेको हुन्छ। तसर्थ यो ग्रह त्यति अशुभ कारक पनि हुँदैन। यसको साधना विधिबाट, मन्त्रबाट, ध्वनि विज्ञानबाट यो ग्रहबाट प्राप्त हुने नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर्न सकिन्छ, त्यो गर्नुपर्ने हुन्छ। भागो नहीं भाग्यको बदल डालो भन्छ। त्यस्तै गरेर यो ग्रहले राहुको ऊर्जालाई नकारात्मकबाट सकारात्मक परिवर्तन गराउनुपर्छ, त्यो ऊर्जालाई, त्यो अवस्था पनि देखिएको छ। अध्यात्म विश्वास, आध्यात्मिक उन्नति प्रगतिको अवस्था छ भने पितासँगको सम्बन्ध अत्यन्त सुमधुर रहनेछ यहाँको बाबुको। र समग्रमा कुण्डली शुभ रहेको छ, तसर्थ यहाँले खासै चिन्ता लिनुपर्ने अवस्था छैन। अहिलेलाई भने स्वास्थ्यमा केही सचेत रहनुहोला, स्वास्थ्य क्षेत्रमा सावधान रहनुहोला र अध्ययनमा पनि केही मन नजाने अवस्था हुन्छ र खेल तथा मनोरञ्जनमा समय खर्च हुन्छ भने चोटपटकको सम्भावना छ। तसर्थ यो समयमा या यो बेलामा ग्रहको स्वस्ति शान्तिबाट नै यो उपचार पद्धति गराइदिनु होला। या त्यति मात्र नभएर रत्न धारणको विधिबाट पनि यो ग्रहबाट प्राप्त हुने नकारात्मक प्रभावलाई कम गर्न सकिन्छ। तसर्थ त्यो अवस्थामा पनि यहाँले विचार गर्न सक्नुहुन्छ। या यो गुरुचाण्डाल योगको जुन दोष छ त्यो निवारणका लागि पनि त्यो रत्न धारण गर्नुहुन्छ पर्दा हुन्छ, या बृहस्पतिको सकारात्मक ऊर्जालाई वृद्धि गराउनका लागि पुष्पराज धारण गराइदिए हुन्छ। तर यो ग्रहको दशामा मात्र त्यो रत्नले बढी प्रभाव दिने भएकाले अहिलेलाई रुद्राक्ष नै शुभ हुने भयो, रुद्राक्ष नै धारण गराइदिनु होला। र कति मुखे भन्नुहोला, तीन मुखे रुद्राक्ष धारण गराइदिनु भयो भने यो समयमा तीन मुखे रुद्राक्षबाट पनि जुन शनिको प्रभाव वृद्धि छ यो क्रमिक रूपमा कम भएर जान्छ। सोमबारको दिन तीन मुखे रुद्राक्ष धारण गराइदिनु होला। र धन्यवाद विनोदजी, यहाँले आफ्नो प्रश्न प्रेषित गर्नुभयो र पुनः यहाँ मार्फत विनोदजी मार्फत के भन्न चाहन्छु हाम्रा अन्य दर्शक महानुभावहरूलाई भने इमेल पठाउँदाखेरि जन्ममिति र जन्म समय पठाइदिनुहुन्छ, त्यतिले मात्र हुँदैन दर्शकबिन। त्यति मात्र पठाउनु भयो भने तपाईँको जन्म समय कहाँ हो? यदि पाँच थरमा जन्म समय भयो, हामीले काठमाडौँको समयलाई चाहिँ आधार मानेर त्यो हेऱ्यौँ भने तपाईँको राशि फरक हुनसक्छ, तपाईँको नामको अक्षर फरक हुनसक्छ र तपाईँले जान्न खोजेका कुराहरू नमिल्न सक्छ, फरक पर्न सक्छ। तसर्थ जन्म स्थान पनि पठाइदिनु भयो भने एकदमै सहज हुन्छ, किनकि हामी त्यो समय हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको समयमा 7 देखि धेरैमा 10 मिनटको फरक छ, त्योभन्दा धेरै फरक त छैन नेपालको परिवेशमा, तर पनि त्यो समयमा धेरै कुराहरू गणना प्रक्रिया नै गलत हुन सक्ने भएकाले पनि जन्मस्थान पठाइदिनु होला। जन्मस्थान पठाइदिनु भयो भने त्यो समयमा तपाईँ जन्मेको स्थानमा ग्रहको प्रभाव, ग्रहको ऊर्जा कस्तो थियो त, कसरी परेको थियो, कुनै समयमा कुनै स्थानमा ग्रहको ऊर्जा चाँडो पुगिरहेको हुन्छ, ग्रहको किरणहरू चाँडो पुगिरहेका हुन्छन्, सूर्यको किरण चाँडो पुगिरहेको हुन्छ, कुनै स्थानमा अलिकति ढिलो पुगिरहेको हुन्छ। मेचीमा सूर्योदय हुँदाखेरि महाकालीमा सूर्योदय नभएको हुनसक्छ। तसर्थ या नेपालमा सूर्योदय हुँदाखेरि अन्य देशहरूमा सूर्योदय नभएको हुनसक्छ। जस्तो अमेरिकामा रात हुँदाखेरि नेपालमा दिन हुन्छ, सोही अनुरूप प्रभावहरू फरक पर्ने भएकाले पनि संसारको जुनै कुनामा जन्म भएको भए तापनि जन्मको देश, जन्मको स्थान र या त्यसको सहर भए पनि या हस्पिटलमा जन्म भए पनि त्यो चाहिँ हामीलाई पठाउनु पर्ने हुन्छ। त्यति पठाइदिनु भयो भने हामीलाई बल्ल तपाईँहरूले जान्न चाहेका, तपाईँहरूले बुझ्न चाहेको तपाईँहरूको ग्रह गोचरको अवस्था कस्तो छ, तपाईँले कस्ता कर्म गर्नु पर्यो, कुन समयमा अलिकति बोल्दा आर्थिक कारोबार गर्दाखेरि सावधान रहनुपर्ने हुन्छ र कस्ता व्यक्तिहरूसँग तपाईँले कुन कुन राशि भएका व्यक्तिहरूसँग चाहिँ सामूहिक कारोबार गर्नु भएन, आर्थिक कारोबार गर्नु भएन, आर्थिक लगानी गर्नु भएन, यावत प्रश्नहरूलाई हामी समेट्न सक्छौँ। तर तपाईँहरूले जब जन्म समय मात्र पठाइदिनुहुन्छ, चाहे त्यो एडीमा पठाउनुहोस् या चाहे भिएसमा पठाउनुहोस्, जेमा पठाए पनि हुन्छ, इस्वी सम्वतमा पठाए पनि हुन्छ, विक्रम सम्वतमा पठाए पनि हुन्छ, त्यसमा कुनै आपत्ति भएन। तर जन्मस्थान, जन्म समय र जन्म देश, यदि नेपालमा हुनुहुन्छ भने त जन्म जिल्ला पठाए भयो, जन्म अनुसार नेपालको त समस्या भएन। र यो नेपालभन्दा इतरका देशहरूबाट पनि हामीलाई इमेल गर्नुहुन्छ दर्शक महानुभावहरूले र उहाँहरूले पठाएको इमेलहरू अनुसार जन्मदेश यी कुराहरूलाई चाहिँ यहाँहरूले समेटिदिनु होला। त्यति भयो भने बल्ल यहाँको ग्रह गोचरको अवस्था के छ, भाग्यको अवस्था के छ र कर्म कस्तो गर्ने त भन्ने विषयमा हामी समेट्न सक्छौँ। र दर्शकवृन्द, अर्को ललितपुरबाट प्राप्त भएको प्रश्न 2074 साल या जन्ममिति 2074 साल माघ महिनाको 8 गते भनेर आएछ। यो जन्ममिति ल्याउँ, 2074 साल माघ महिनाको 8 गते, 8 गते माघ महिनाको 2074 साल, समय भन्नुभएको छ साँझ 6 बजेर 52 मिनटमा ललितपुर। गोविन्दजीले पठाउनु भएको छ र यहाँलाई धन्यवाद। र समग्रमा भावगत रूपमा बताइदिनु होला के छ त बाबुको जन्म ग्रहगोचरको अवस्था, अध्ययनको अवस्था, परिवारको अवस्था, मातापितासँगको सम्बन्धको अवस्थाहरू के कस्तो रहनेछ र भविष्य कस्तो रहनेछ, भविष्यमा आर्थिक अवस्था के रहनेछ, त्यस्तै गरेर वैवाहिक सम्बन्धहरू समग्रमा बताइदिनु होला भनेर पठाउनु भएको छ। र गोविन्दजी यहाँलाई धन्यवाद दिन चाहे जनमिति प्रेषित गर्नुभएकोमा। र यहाँले दिनुभएको जनमितिको आधारमा यहाँको बाबुको राशि आउँछ मीन राशि, उत्तर भाद्रपदा नक्षत्रको तृतीय चरण, झ अक्षरबाट नाम रहेको छ भने लग्न कर्कट, लग्नेश चन्द्रमा भाग्यस्थानमा मित्रको घरमा गएर बसेको छ र मित्रको घरमा गएर बसेको चन्द्रमाले दृष्टि अन्तर्गत गजकेसरी नामक राजयोग बनाइरहेको छ। शुक्र र सूर्यको योग बनेको छ सप्तम भावमा। त्यस्तै गरेर स्वगृही मङ्गल रहेको छ पञ्चम भावमा। यहाँको बाबुको अध्ययनको क्षेत्र एकदमै राम्रो बन्छ। तर एउटा के छ अशुभकारक योग भने लग्नमा राहु बसेको छ, त्यसले गर्दा स्थिर हुन दिँदैन, दुविधा बढिरहेको छ, स्थिर हुन दिँदैन, कुनै क्षेत्रमा कुनै विषयमा पनि एकाग्रतापूर्वक लाग्न दिँदैन। यो ग्रहले परिवर्तन गराइरहेको छ, चाहे त्यो व्यापारिक परिवर्तन होस्, चाहे त्यो रोजगारको परिवर्तन होस् या स्थानान्तरणको अवस्था होस्, त्यस्तो बनाइरहेको छ यो राहु ग्रहले। त्यस्तै गरेर राहु ग्रहले अर्को कुरो के पनि दिन्छ भने अस्थिरता त बनाइदिन्छ, स्वास्थ्यमा पनि पाचन प्रक्रियासँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू दिन सक्छ, जस्तै ग्यास्ट्रो भयो, ग्यास्ट्रिक भयो, अपच हुने जस्ता समस्याहरू हुन सक्छ। र भविष्यमा गएर यसले एउटा अर्को कुरा पनि के दिन सक्छ भने हामीले व्यावहारिक स्वास्थ्यसँग जोडेर हेर्ने भने यसले अल्सरको सम्भावना पनि बढाउन सक्छ। तसर्थ राहुको लागि, लग्नमा भएको राहुको लागि पनि दीर्घकालीन रूपमा गोमेदको लकेट लगाइदिनु भयो भने त्यो शुभ रहन्छ भने अर्को कुरा यहाँको सप्तम भावमा सूर्यग्रहणको अवस्था परेको छ, बाबुको कुण्डलीमा ग्रहण दोष शान्ति गराइदिनु पर्ने हुन्छ। र दशामा जाउँ र अध्ययनको बारेमा र परिवारको अवस्था, मातापिताको अवस्थाका बारेमा त यहाँहरूलाई म बताउने नै छु। सर्वप्रथम दशामा जाउँ। दशा अहिले चलिरहेको दशा के छ त भने जेठको 17 गतेसम्म, यही जेठ महिनाको आज 10 गते भयो, आजको 7 दिनसम्म यहाँको बाबुलाई शनिको अन्तरमा राहुको दशा रहनेछ, जसले गर्दा स्वास्थ्यमा र अध्ययनमा मन जाँदैन, स्वास्थ्यमा समस्या हुन्छ, भनेको नमान्ने, चञ्चलता वृद्धि हुने, चोटपटकको सम्भावना यो समयमा छ। तसर्थ अलिकति केही बढी समय दिनु पर्यो, बाबुहरूलाई बढी समय दिने, अलिक ख्याल गर्ने, अलिक केयर गर्ने बच्चाको यो समयमा। तसर्थ कुनै पनि यहाँले जस्तो अब अहिले त के छ भने आफ्नो नवजात शिशुहरूलाई साइकल दिने या केही साधनहरू दिने, खेलाउने चलन छ नि, हो त्यतिखेर चाहिँ सँगै बसेर गर्नु होला, किनकि यो दशा पनि राम्रो छैन। दशा नराम्रो भएको अवस्थामा सामान्य चोटपटक पनि बनिदिन सक्छ। तसर्थ अलिकति आफ्नै साथमा रहेर यस्ता वस्तुहरू दिँदा पनि हामीले सावधान रहनुपर्ने हुन्छ। त जस अब योगिनी अन्तर्गत जाउँ, योगिनीमा मूल दशा त उल्काको छ, अन्तरमा सिद्धा चलेको छ। अन्तर्दशा त शुभ रहेको भए पनि मूल दशा त्यति राम्रो छैन। राहु र उल्काको स्वस्ति शान्ति गराइदिनु पर्ने भयो भने त्यसको साथै गोमेद लगाइदिनु होला। र रह्यो यहाँको अध्ययनको प्रश्न। अध्ययनमा औषधिसँग सम्बन्धित विषयहरू अध्ययन गराउनुहोला या रियल इस्टेटसँग सम्बन्धित विषयहरू अध्ययन गराउनुहोला या इन्जिनियरिङ विषय अध्ययन गराउनुहोला, त्यति गर्दा त राम्रो छ। ती विषयहरू चाहिँ राम्रो छ है यहाँको बाबुको लागि। र अर्को कुरो के पनि देखिएको छ भने यसको विकल्पमा म्यानेजमेन्ट व्यवस्थापनसँग सम्बन्धित विषय पनि अध्ययन गराउन सक्नुहुन्छ। भाग्य चन्द्रमा छ, जीवनमा सम्पत्तिको धनको कमी हुँदैन, त्यो अवस्था देखिएको छ। तर स्वास्थ्य क्षेत्रमा, स्वास्थ्य उपचारमा धनराशि बढी खर्च गर्नुपर्ने हुन्छ र अरूको प्रयोगमा अरूले धेरै प्रयोग गर्ने अवस्था चाहिँ बनाउन सक्छ भविष्यमा। तसर्थ केही कुराहरू गर्दाखेरि विचार गरेर परामर्श गरेर गराउनु पर्ने हुन्छ। र माताको स्नेह सदैव रहिरहन्छ यहाँको बाबुलाई, मातृ सुख प्राप्त हुन्छ यहाँको बाबुलाई। र बाबुको जन्म पश्चात बुवा र माता पिताको पनि उन्नति प्रगति भएको छ, आर्थिक अवस्थामा उन्नति भएको देखिन्छ, अचल सम्पत्ति जोडिएको अवस्था पनि देखिन्छ। जो पिताको घरमा पितृकारक ग्रह कर्मेश ग्रह पञ्चम भावमा स्वगृह भएर बसेको छ, एकदम प्रभावशाली कुण्डली छ, नेतृत्व दिने खालको कुण्डली छ, नयाँ सिद्धान्त प्रतिपादन गर्ने खालको कुण्डली भएकाले पनि यो कुण्डलीलाई अत्यन्त शुभकारक कुण्डली मानिएको छ। तसर्थ यो कुण्डली शुभ रहेको छ, तर यो समयमा यो 17 गतेसम्मको समय त्यति राम्रो छैन र यसको प्रभाव ठ्याक्कै 17 गते सकिन्छ भन्ने हुँदैन दर्शकबिन। ग्रहको दशा त्यसको केही समयसम्म क्रमिक रूपमा कम हुँदै जाने भएकाले यो ग्रहको दशा यति गतेसम्म सकिन्छ, त्यो गते पश्चात अर्को ग्रहको दशा प्रारम्भ हुन्छ। तर त्यो अगाडि चलिरहेको दशाको प्रभाव सम्पूर्ण सकिन र नयाँ ग्रहको नयाँ दशाले प्रभाव जमाउनलाई केही समय लाग्छ। तसर्थ हप्ता 10 दिनको समय लाग्ने भएकोले त्यो समयसम्म अलिकति सावधान रहनुपर्ने हुन्छ। र अन्य विषय आर्थिक अवस्था शुभ रहन्छ पछि गएर भने रविवारको दिन सूर्यलाई अर्घ दिने, ओम घृणी सूर्याय नमः। रविवारको दिन व्रत बस्नुहोला। रविवारका दिन कुनै पनि नवीन कार्यहरू नगर्नुहोला, यति गरिदिनुहोस् र एउटा गोमेद लगाइदिनुहोस्। यहाँको बाबुको नकारात्मक ग्रह या अशुभ ग्रहको दशा चलेको हुनाले त्यो अशुभ ऊर्जा कम भएर जान्छ, अशुभ फल कम भएर जान्छ। र धन्यवाद गोविन्दजी, यहाँले प्रश्न या जन्ममिति प्रेषित गर्नुभयो। र विशाखा र आर्यनजीको जन्ममिति त प्राप्त भएको छ र हाम्रो समय निर्धारित समय सकिने लागेको हुनाले उहाँहरूको इमेलमा आगामी दिन लिनेछु। र पुनः दर्शकवृन्द, यहाँहरूलाई इमेल स्मरण गर्नका लागि पुनः म इमेल आइडी बताइदिँदैछु र नोट गर्नुहोला र यहाँको प्रश्न पठाउँदा मैले अगाडि भनेका कुराहरूलाई यहाँहरूले पालना गरिदिनु भयो भने यहाँका प्रश्नहरू लिनलाई सहज बन्नेछ, सरल बन्नेछ, सटिक बन्नेछ र धेरै दर्शक महानुभावहरूका प्रश्नहरू, जिज्ञासाहरू, इमेलहरू लिन सकिनेछ भन्दै यहाँहरूले हामीलाई इमेल पठाउँदाखेरि bhavishya.darpan@kmg.com.np मा पठाउन सक्नुहुन्छ। bhavishya.darpan@kmg.com.np मा पठाउन सक्नुहुन्छ। र जन्ममिति पठाउँदा, प्रश्न पठाउँदा, कुण्डली पठाउँदा कति दर्शक महानुभावहरूले त फोटो खिचेर कुण्डली नै या स्क्यान गरेर PDF file बनाएर कुण्डली नै पठाइदिनु भएको छ। ठिक छ, यहाँहरूले बुझ्नु भएन भने कुण्डली प्रेषित गर्नुहोस्, तर कुण्डली प्रेषित गर्दा त्यो अक्षरै प्रश्न बुझ्न सकिएको छैन भने तपाईँले मात्र होइन मैले पनि बुझ्न सक्दिनँ त्यो, र जन्ममिति भएदेखि एकदमै सहज बन्छ। र भन्दै दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिसकेको हुनाले कार्यक्रम अवधिभर कार्यक्रम हेरी साथ दिनुभयो, कार्यक्रममा आफ्नो जिज्ञासाहरू प्रेषित गरेर साथ दिनुभयो र सम्पर्क गरेर साथ दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र मलाई प्रविधिमा कार्यक्रम अवधिभर प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु। र यति भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, ऊर्जावान रहोस्, यहाँहरूले चालेका कदमहरू, यहाँहरूका प्रयासहरू, यहाँहरूका व्यापार व्यवसाय, आर्थिक उन्नति र योजनाहरू सफल हुन् भन्ने कामनाका साथ बिदा हुन चाहन्छु। पुनः शुक्रबार प्रातःकालीन समय यसै टेलिभिजनमा यसै समयमा तपाईँ हाम्रो भेट हुने नै छ। आजको लागि बिदा दिनुहोस्। जय होस्, शुभ दिन।